सम्पूर्णलाई नमस्कार। हामी आज चाहिँ यहाँ घरबाट यो बाटो हुँदै कावासोतिदेखि नारायणघाट भरतपुर हुँदै सौराहासम्मको यात्रा हुनेछ। हामी बुढाबुढी। अहिले चाहिँ म अब यो चाहिँ मोटरसाइकलमा यात्रा हुनेछ आजको। अनि त्यसपछि म बाटोको देखाउँदैछु अनि ठाउँ ठाउँको देखाउँदै जानेछु र हाम्रो अहिले नेपालको अहिलेको बाटोको प्रगति कति भएको छ, कावासोतिदेखि नारायणगढसम्मको विगत लामो वर्षसम्म नबनेकोले गर्दाखेरि अहिले चाहिँ हामी 32 किलोमिटर आधा घन्टामा पार गर्न सक्छौँ, किनभने अहिले स्मुथली राम्रो बनेको छ। र त्यही अनुसार भरतपुर पनि महानगरपालिका, भरतपुर महानगरपालिका पनि धेरै राम्रो बनेको छ। त्यो पनि म तपाईँहरूलाई देखाउँछु। बन्ने बुढ्ने ल, हामी चाहिँ अब लाग्यो। यो चाहिँ हाम्रो टोल मिलन चोक आयो। यो हाम्रो मिलन चोक हो। यहाँ चाहिँ यो बीपी स्मारिका पार्क बन्दैछ। यो अहिले बनाउने काम भइरहेको छ। फलफुल चोक, यो नेपाल रेड क्रस सोसाइटीको अफिस। ओ लुइटन, फलफुल चोक आयो। यहाँ ट्राफिक चाहिँ चेकिङ भइरहेको रहेछ यहाँ। आजकल ट्राफिक चेकिङ अलिकति थोरै गल्ती भयो भने अहिले जनतालाई मार पर्ने किसिमले फाइन ठोकिदिएछ। यो हाम्रो महेन्द्र राजमार्ग कावासोतिदेखि नारायणगढसम्मको यात्रा हाम्रो तय गरियो। अब यहाँ चाहिँ के छ मान्छे चेकिङ भइरहेको छ। यो रङ साइडबाट एउटा आइराखेको छ यतातिरबाट। यो अब मैले चाहिँ तपाईँहरूलाई देखाउने छु। अब यो रङ साइडबाट यहाँ देख्न सक्नु भएको छ यो मोटरसाइकलको। ऊ आते जाएको रोलै वस्कसी घुमे कि यसकैसी घुमेको पर्छ। सोचे यार मन्डी भेलो पनि त घुम्की आयो पर्दैन आइपुग्ने। यो कावासोती जङ्गलको बाटो हो। अब चाहिँ म रफ्तारमा लागेँ। अब एकछिन यो बाटोको भ्यू देखाउनेछु अनि त्यसपछि पछि लोका ओह्रालो पुगिसकेका छौँ। अब यो पर्वतनगर, अब यो चाहिँ हाम्रो त्यो देउचुली नगरपालिका पर्नुहुन्छ। लोकहा पुल, यो पुरानो पुल, यो लोकाको पुल जो म जन्मनुभन्दा अगाडि यो सुरुवात गरेको पुल हो। यो चाहिँ बहुत बलियो छ यो पुल। प्रगतिनगर बजार पुगिसकेका छौँ। प्रगतिनगर बजार एरिया चाहिँ अहिले यो बाटोले गर्दाखेरि धेरै व्यवस्थित र राम्रो भएको छ। हामी विगतमा धेरै कावासोतीदेखि नारायणगढसम्म जानलाई लगभग 2-3 घन्टाको बाटो तय गर्न सक्नु पर्थ्यो भने अहिले आधा घन्टामा हामी नारायणगढ पुग्नेछौँ। बजार। सिजी एरिया पुगिसकेका छौँ हामी। यहाँ चाहिँ शाश्वत धाम सिजीले बनाइदिएको यो देख्नु शाश्वत धाम यो यस्तो छ बनाउँदैछ। अहिले एक दिन आएर यसको चाहिँ लिन पर्ला। हो सिजी। यहाँ मोटरसाइकल त गाडी त ठुलो गाडी रोकिराखेको छ। के जाम परेको यो हेरौँ। ट्राफिकले के गरेछ यो यहाँ चेकिङ रहेछ। ल यहाँ चेकिङ किन हो यो बिचमा छिराइदिएको? अब यसरी यो बाटो नै खाली भएको छैन। त्यही त, पहिला यसलाई खाली गर्नु नि, यसलाई खाली गर्नु न। चिट चोर्नु, चिट काट्ने बेच्नु। ल यहाँ चाहिँ चिट काट्दै हुनुहुन्छ। ल यो फाइन परेको छ क्या हो यो बसले? यस्तो छ, यतापट्टि खाली गरिदिनुपर्छ नि। ल एउटा ट्राफिकले यतिसम्म, अन्त एउटा ट्राफिकले यत्रो काम गर्यो।
कोट अब यो बाटो मेन्टेनेन्स हुँदैछ यतापट्टि, त्यसले गर्दाखेरि यो बाटो मेन्टेनेन्स भएकोले गर्दाखेरि यतातिरको वान वेलाई नै बनाएको छ अहिले। अब यो कुम्सीको जङ्गल पुग्दैछ। हो त, उही तक्ने छ तैबाट यता क्यामेरा ठिक पऱ्यो त। अब यहाँ कुखुरीले डिस्टर्ब गर्यो। हनुमान मन्दिर। हामी अब गैँडाकोट पुगिसकेका छौँ। अब गैँडाकोटको यो मेन बजार, यो मेन बजार क्रस गरेर हामी यो चाहिँ यो बाटो चाहिँ मौलाकालिका जिसी पुग्ने यी पैँडोमा मौलाकालिका जिबी। त्यसपछि योमा यो कोरिडोर, यी कोरिडोरको पैँडा पनि के रामपुर हक्ते यो जम्मा कोरिडोर। यो हामी अब नारायणी पुल गैँडाकोटको जाँदैछौँ, नारायणगढ अब जाँदैछौँ। यो नारायणगढ बजार एकछिनपछि। अहिले यो बाटोले गर्दाखेरि अब यसको सिधा चाहिँ यो बाटो देखिएछ नि। अब म चाहिँ अलिकति थोरै राइट लाग्छु, तर यो सिधा चाहिँ अहिले सिग्नेचर पुल बन्दैछ। अहिले यसको चाहिँ अहिले सोइल टेस्टदेखि लिएर त्यो यो पाइलिङ गर्ने काम भइरहेको छ। अहिले उतापट्टिको टावर यो पाइलिङको काम भइरहेको छ। नारायणी थोरै बढेको छ अहिले यो पुल। यो यहाँ चाहिँ हाम्रै साथीहरूको राइनो क्रुज पनि देखिन्छ। यो चाहिँ अहिले यतातिर ल्याएछन्, यो नारायणी बढेर। यहाँ चाहिँ अहिले त्यहाँ जो चाहिँ सिग्नेचर पुलको चाहिँ पाइलिङको काम गर्ने मेसिन अहिले ठडिएको देख्नु भएको छ। त्यो चाहिँ पाइलिङको काम अहिले सुस्त सुस्त काम भइरहेको छ। अब नेपालको यही त छ, एउटा महेन्द्र राजमार्ग बुटवलदेखि नारायणगढको बाटो चाहिँ बन्नलाई 7 वर्ष लाग्यो भनेपछि यो अब हेरौँ कति वर्ष लाग्यो। हामी नारायणगढ प्रवेश गऱ्यौँ, अब चितवन प्रवेश गऱ्यौँ हामी। यो चितवन भरतपुर महानगरपालिका। यो पहिला विगतलाई हेर्ने हो भने र अहिले हेर्ने हो भने धेरै धेरै विकसित भएको छ। बाटोकोदेखि लिएर व्यवस्थित तरिकाले बनाएको छ, जस राम्रै भएको छ। यतिको व्यवस्थापन गर्नु भनेको पनि राम्रै हो। अब यो यसको सबभन्दा समस्या भनेको ट्राफिककै यो चौराहा, मेन चौराहा छ।
नारायणगढ मेन बजार यो चाहिँ पुलचोकदेखि लिएर माथि 24 गोटीसम्मको यो बाटो हो। यो बाटो चाहिँ धेरै राम्रो भएको छ। त्यो साइड साइडमा गार्डन, अनि त्यसपछि पिच, जो कि जस्तो सुकै भए पनि यो अहिले त भन्न सक्दिनँ, पहिलाको मेयर रेणु दाहालले चाहिँ भरतपुर महानगरपालिकालाई राम्रै डेभलप गर्नु मान्नुपर्छ, किनकि गरेकोलाई गरेकै भन्नुपर्छ। अब विकास त भइसकेको छ नि, अब यतिको विकास भइसकेपछि त्योभन्दा के मान्छे यहाँ जेब्रा क्रसिङमा चाहिँ एउटा रातो जस्तो त्यो विदेशमा जस्तै मान्छे क्रसिङ गर्नलाई बाटो जस्तो सिग्नल राखिदिए, रेड सिग्नल लगाइदिएपछि अलिकति त्यो दुर्घटना न्यूनीकरण गर्न सकिन्थ्यो। अब अहिले गाडी चलिराखेको छ, ट्राफिक यस्तो छ, मजाले बच्चा लिएर पनि हिँडिराखेका छन्, अनि क्रस पनि गरिराखेको छ। अब यहाँ त्यो बजार एरियालाई त्यस चाहिँ ट्राफिक सिग्नलको सेफ्टी फर्स्टलाई अप्नाएर नै अगाडि बढ्न सकिन्छ। यहाँ चाहिँ भाटभटेनी यो जेनजी आन्दोलनले यो भाटभटेनीलाई सबै जलाइदिइसकेको थियो। अहिले छिटै नै यसलाई बनाएर अहिले सञ्चालनमा ल्याइसकेको छ। यहाँ थुप्रै व्यवस्थित, यहाँ चौधरी ग्रुपको भिवन्ता भन्ने होटल ल्यान्डमार्क एउटा सपिङ मल छ, Vivanta hotel landmark, CG landmark के हो, महेन्द्र बहुमुखी क्याम्पस यहाँबाट हो। म चाहिँ यतातिर अर्को सर्भिस रोड लाग्छ, सर्भिस रोड लागेर यहाँ एकछिन हस्पिटल पुग्नु छ, किनभने चेकअप गराएको रिपोर्टहरू लिन छ, डक्टरसँग पनि देखाउनु छ। त्यसपछि हामी यहाँको काम सकेर अनि हामी अब सौराहातिर लाग्छौँ। यो चाहिँ हाम्रो चितवन मेडिकल कलेज हो, सिएमसी भन्छ यसलाई। हो, सिएमसी क्यान्सर इन्स्टिच्युट पनि छ यहाँ, मेडिकल कलेज पनि छ। यहाँ चाहिँ धेरै राम्रो अब पार्किङ कहाँनिर राख्ने होला, अब हेरौँ। यहाँ खाली छ जस्तो छ। ल यतिमा जेबी फोन भन्दै उता नि। ल यहाँ पार्किङ नभएरले गर्दाखेरि म चाहिँ यता पारिपट्टि पार्किङ गर्न जान लाग्छ। यो हाम्रो CMC Chitwan medical college टेक्निक। यहाँ पनि पार्किङ छ कि छैन? पार्किङ त छ, शीतलतिर हाल्नु पाए हुन्थ्यो। ल यहाँ शीतल छ। अब चाहिँ हामी यहाँ चेकअप गराएर सबै रिपोर्ट देखाएर जे होस् राम्रै देखिएछ। अब हामी लाग्यौँ अब केही खानासाना सौराहातिर, अनि त्यसपछि हामी फेरि 2 बजे हाम्रो डाक्टर रक्षा जोशीलाई भेट्ने छ टाइम। हामी 2 बजे चाहिँ डाक्टर जोशीसँग भेट गरेर हामी चाहिँ आउनेछौँ। ल यहाँ चाहिँ बुढीले कुरिराखेको छ। ल
खाइमा मरे मरे हेर खेमे।
कस्नु कुरो त म जम्मै फिट गरे पर्लै, दुनियाँ गरे पर्लै।
अनि त्यसपछि याते तखनी होइन देखाउ र लेवाती कहेको।
कहाँ मोटरसाइकिल यति तरलो है।
हामी यहाँबाट लाग्यो अब सौराहातिर। अब यो चाहिँ हाम्रो देखाउँछु म बाटो, यहाँको भरतपुर महानगरपालिकाको बाटो देखाउँछु। 24 कोटी आउँदैछौँ हामी। यो चाहिँ 24 कोटी, भरतपुर 24 कोटी। अब एयरपोर्ट ल, यो यस्तो तरिका सबभन्दा नियम भनेको यो भरतपुर एयरपोर्ट अब देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ यस्तो मेरो दाहिनेपट्टि चाहिँ भरतपुर एयरपोर्ट हो। भरतपुर विमानस्थल, यहाँ दुईटा बाघको मूर्ति राखेको छ। यो चाहिँ बाटो बाटोको दायाँ बायाँ बिचमा ग्रिनरी राखेको छ, एकदम त्यसले चाहिँ राम्रो देखिएको छ यो बाटो। अब यो चाहिँ अझ मैले यो बोर्डको बाटो चाहिँ यो हेलमेटको माथि राखेर क्यामेरालाई राखेर खिचिराखेको छु। यसले ड्रोन सर्ट गऱ्यो भने यसले झन् राम्रो देखाउँछ। यो चाहिँ पारस बस पार्क दाहिनेपट्टि, हामी चाहिँ यता देब्रेपट्टि चाहिँ उता जान्छ यो काठमाडौँ चाहिँ सिधा लाग्यो। ल हामी चाहिँ अब गोली टनल क्रस गरिरहेका छौँ। अब यहाँ चाहिँ पेप्सी कोलाको फ्याक्ट्रीहरूदेखि लिएर गुन्द्राङ भन्छ यो एरियालाई। यो चाहिँ यो company Pepsi Cola, यो Pepsi company Coca Cola company भित्रमा यो देखिन्छ।
जङ्गलको बिचमा छ अहिले। यो चाहिँ टिकोली जङ्गल पर्छ। यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत जङ्गल पर्छ। यसमा चाहिँ 6 किलोमिटर टाढी छ। टाढीबाट अनि त्यसपछि हामी दाहिनेतिर लाग्छौँ।
रबी आयो।
यो गैँडा देख्नु डेन्जर रहेछ, डेन्जर रहेछ।
देखलो रबी आयो। पैडो एम्ब्रे कालो तर सामु ओ मर्सो सर उनको
यहाँ चाहिँ
यार
निस्क्यो त, निस्क्यो त यहाँ चाहिँ ल यहाँ गैँडा छ, देखिरहेको छ गैँडा।
चलो।
अब यो नै साइड छ। अब हामी गैँडा
गैँडा त आज यहीँ छ।
सिधै यसरी नै धेरै मारिआइलो बुढी। हामी चाहिँ रत्ननगर नगरपालिका प्रवेश गऱ्यौँ। गोडी ठुलो गैँडा चोकबाट हामी यो चाहिँ नगरपालिका, यो नगरपालिका। नगरपालिका सौराहा यो गैँडा चोकबाट प्रवेश हुन्छ। यो रहेछ गैँडा चोकबाट अब हामी सौराहातिर गैँडा गैँडा पार्क सौराहा लाग्यो। थारू टिपिकल खाना यहाँ रहेछ। एकचोटि खैले थारू खाना के